सर म पत्रकार दुईटाले हानेर हुन्छ त्यो मूर्ख पागलहरूसँग। उनीहरूले जङ्गिने भएको भए चाहिँ कस्तो पराव
कामै झगडा गर्ने हो, कार्यकर्ताको कामै झगडा गर्ने मान्छे।
अत्तिकै अब बिस्तारै मसँगै मेरै कलेज घर रहेछ होइन, बिस्तारै एकछिन ज्ञानेन्द्र शाही सरले बोलिसकेपछि तपाईँहरू सोध्नु न मलाई हात हाल्ने
होइन नि, उहाँले कुरो उठाइसक्दा त्यत्रो जिल्ला अदालतमा गरेको देख्नु भएन भनिसक्दा उहाँलाई आक्रमणमा गए, उनीहरूको आक्रमण कसले भन्छ, त्यो आक्रमण पछाडि अनि उनीहरूले उताबाट मान्छे आएर यता आयो, अनि त्यो पछि हल्ला गरेर यसलाई बडाङ बुडुङ गर्ने भन्ने त्यो उनीहरूको सोचै त्यस्तो हुन्छ नि त।
प्रकाश सरलाई मैले बत्ती यहाँ थमाएको अनि होइन अगाडिबाट आउँदै त
म यता हिमालयन ब्याङ्कमा आइरहेको थिएँ, 10-12 जना थियो, 10-12 जना त्यत्तिकै हुलहुल गरेर यताउता छरेर प्रहरीहरूले पनि चिन्न नसकेको कसको
पत्रकारहरूले त बोल्नै पाउनु भएन, ऊ कार्यकर्ताहरूले बोले धम्क्याइसकियो।
होइन, उनीहरूले लिएर गएको होइन, उहाँहरूलाई चाहिँ ज्ञानेन्द्रजीको मान्छेहरूले संरक्षण गर्दै जानुभएको थियो होला कि
कहिले अहिले होइन नि, यहाँ सुरक्षाकर्मी दुईजना हुनुहुन्थ्यो नि, उहाँलाई उहाँ सुरक्षाकर्मीलाई नै डेङ्की डेङ्की हिर्काएर कचककुचुक बनाउँदै लिएर जानुभएको हो नि।
म तल थिएँ, तल हुँदाखेरि चाहिँ हुलमुल भइसकेको थियो, यताबाट यता यताबाट यता।
जसले जे गरे पनि सुरक्षित भए भयो, हामीलाई चाहिएको सुरक्षित हो।
अब गरेन भनेदेखि विरुद्धमा जाने हो।
8-10 जना त हामीले चिन्छौँ त्यो अगाडि अगाडि, हामी त्यो एउटा बहिनी 3-4 जना केटाहरू 5-6 जना त म जहाँ भेटेँ चिन्छु। नाम त कसैले सोध्नै पाएन, एक्कासी भयो। पत्रकार भनेर छिर्याउँ न,
पत्रकार त हुँदै होइन नि, अनरासु बिउको विद्यार्थी सङ्घको मान्छेहरू आएर
मान्छे आइरहेको छ।
उथल पुथल र कुटपिट गरे नेपालको लागि नेपाली कार्यालयमा।
रमेश भने त त्यो उसको अखिल ऊ नै हो नि।
हो, त्यो रमेश पौडेल थाहा पाइरहेको के भयो? त्यो एउटा रातो चेपारे चेपारे मैले जस्तो पातलो पातलो रहेछ होइन, त्यसले यो बढ्यो भन्ने एउटा बहिनी छ। अनि यता पनि
कानबाट रगतै निकालिदिनु मेरो नि यसरी गरेर तानिदिएर।
अनि मेरो त कपाल सपाल ब्राङ बुडुङ बनाइदिएको। ला, सुरेन्द्र सरहरू सबै गइसक्नु भयो। सुरेन्द्र सरहरू जानुभयो। छैन छैन, त्यस्तो असुरक्षित छैन अहिले। हजुर छैन, अहिले चाहिँ छैन। Thank you so much सरहरूलाई धन्यवाद। अब छैन, अब तल तल छन् भने थाहा भएन।
सक्छ घरको जुत्तै हरायो।
जुत्तै हरायो, तल फ्यालिदियो होला सायद।
त्यो अघि
त्यो चार्जमा राखिदिनु अहिले पछि।
ल सक्यो होइन। Thank you so much.
Charge गरिदिइहाल्नु भयो, अहिले चाहिने भएको।
मेरो मोबाइल
त्यति त्यहाँ गरेर चाहिँ राखेर नुन गर्नु लाताले हाल्ने।
विरोध भयो भने बढ्ने नि।